दर्शकबिन, अति नै जरुरी सूचना, मान्छे हराएको उदयपुर गढी गाउँपालिका 8 गोडडाँडाबाट सानो 12 वर्षको बहिनी हराएको सूचनासँगै उहाँहरूको दिदीहरू यहाँ आइपुग्नु भएको छ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। र कसरी हरायो त्यो बच्चा हैन, उदयपुर जिल्लाको गढी गाउँपालिकाभित्र धेरैवटा बच्चाहरू हराउँदै भेट्टाउँदै अभिभावकले गरेको सूचनाहरू हामीले पाइरहेको छौँ। र तपाईँको यहाँको गढी चौकी, अस्थायी प्रहरी चौकी नेपालटार र गाईघाट प्रहरी चौकीसम्म धेरैवटा निवेदनहरू परेको छ, किन बच्चाहरू एकाएक यसरी हराइरहेको छन् होइन, र उहाँहरूको बच्चा कसरी हरायो उहाँहरूसँगै म सोध्न चाहेँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो सपना तामाङ।
सपना तामाङ। अनि जुन त्यो बहिनी हराउनु हुने हजुरकै बहिनी, के नाम थियो उहाँको?
हजुर। युना तामाङ।
युना तामाङ।
हजुर।
कहिलेदेखि हराउनु भयो?
6 गतेदेखि।
6 गतेदेखि।
हजुर।
6 गतेदेखि आज भनेपछि कति गते भयो? 12, 6 नै दिन भयो।
हजुर।
अनि काहीँ हुलिया दिनुभएको छ कि छैन?
हुलिया यहाँ नेपालटारमा पनि दिएको अनि गाईघाटमा पनि दिएको।
हजुर हजुर, गाइडमा पनि दिनुभएको।
हजुर।
अहिलेसम्म सम्पर्क छैन काहीँ पनि? मोबाइल सोबाइल बोक्नुहुन्थ्यो बोक्नुहुन्न थियो?
मोबाइल बोक्थ्यो तर फोनै अफ छ।
फोनै अफ छ।
हजुर।
तपाईँ दिदीबहिनी दुवैजना, अनि घरमा को हुनुहुन्थ्यो?
हजुर। मम्मी भाइ अनि बहिनी थियो।
मम्मी, म
बहिनी, हजुरको बहिनी विशेष तपाईँ हुनुहुन्थ्यो।
हजुर।
अनि कसरी हराउनु भयो त बहिनी?
हामी घाँस काट्न गएको थियौँ मम्मी र म, अनि भाइ स्कुल, बहिनी घरमै थियो।
हजुर हजुर हजुर
हामी 4 बजे त भागेछ। अनि म नि खोज्नु गएको तर भेटाएन।
हजुर हजुर,
बाइकमा आएको थियो खोज्नुलाई, नेपालसम्म आएँ तर भेटेन।
भेटेन। योभन्दा अगाडि पनि त्यसरी हिँड्थ्यो?
हामीलाई चाहिँ अब शङ्कामा यस्तो छ, अब ब्लक गर्नुको साथ हामीले त्यसरी बहिनी ल्याइदेऊ भन्दाखेरि त अब पक्रेर राख्नु भन्दा त अब उनीहरूले अब त्यसरी ब्लक नहान्नु त पर्ने हो, तर
पक्रेर पुलिस चौकीसम्म लानु भनेको। अनि म त ड्युटीमा हुन्छु, म त भ्याउँदिनँ भन्नुभयो।
अब त्यसो त अब त्यो दिदीले पनि ढाँट्यो, खोइ
के ड्युटीमा?
खै के ड्युटी हो त्यो चाहिँ।
के ड्युटी त्यो चाहिँ भन्नु भएन।
दिदीले चाहिँ ड्युटीमा भनेको?
हजुर। म केही पनि रुममै बस्छ अरे, अनि भाइ खोइ कति वर्षको त्यो चाहिँ थाहा
उसको भाइ चाहिँ के गर्छ?
यहाँ फोटो छ, हामी देखाउँछौँ।
भएन, फोटो चाहिँ छ। अनि के भन्छ, अनि त्यो दिदीले अनि हामी पुलिस चौकीसम्म पुर्याइदिँदैनौँ, हामी यहाँ एउटा दाइ छ, त्यो युनालाई आउनै दिँदैन, खेदिहाल्छ, यहाँ एउटा कस्तो खालको दाइ छ यहाँ झोक्की दाइ भनेर खिटिटी हाँस्दै थियो। हामीलाई शङ्कामा चाहिँ त्यही दिदीको रुममै छ जस्तो लाग्छ, किनभने त्यो दिदीले ढाँटेको अब बहिनीको लुगाहरू अब सबै जिउको लुगाहरू त्यो भाइले लगाइरहेछ, हुडीहरू।
त्यो भाइले लगाइरहेछ हुडिया।
ए त्यस्तो छ।
हजुर।
अनि त्यो
अनि त्यो दिदीले ब्लक हान्नु त नहुने हो, किनभने अब बहिनी त्यहाँ छ भनेर अलिकति हामीलाई भनिदिएको भए हामीलाई पनि अलिकति आनन्द त हुन्थ्यो कि छैन भनिदिनु कि राम्रै मुखले त्यसरी किन चाहिँ ब्लक गरिदिनु त।
दिदीको घर चाहिँ कहाँ रहेछ?
गाईघाटै भन्नुहुन्थ्यो।
खोइ यो गाईघाट के शिव मन्दिरमा भन्थ्यो न, मन्दिर छेउमा, त्यो चाहिँ अब थाहा भएन घरै।
योभन्दा अगाडि पनि कुराकानी हुन्थ्यो बहिनीको?
बहिनी
बहिनीको चाहिँ हुन्थ्यो अलिअलि, अनि हामीले तल पुलिस केस गरेछ बहिनी राम्रोसँग आइज भन्दा मलाई पुलिसले
बहिनीसँग कि त्यो बहिनीको चाहिँ त्यो दिदीसँग हुन्थ्यो?
होइन,
आफ्नो बहिनीसँग?
हुन्थेन, आफ्नो बहिनीसँग चाहिँ
आफ्नो बहिनीसँग चाहिँ हुन्थ्यो। अनि आफ्नो बहिनीसँग हुँदाखेरि तल पुलिस केस लाख, यसो यसरी आइज, मम्मी बुवालाई यसरी टेन्सन छ भनेर भनेको। अनि के भन्छ बहिनीले त मलाई पुलिसले नि भेटाउनु सक्दैन भन्छ, सकभर अब त्यही दिदीको कोठामा भित्रै बसे जस्तो लाग्छ मलाई चाहिँ।
अनि उसको भाइ चाहिँ?
शङ्का भन्दा चाहिँ अब यस्तो हो, यहाँ अब साथीहरूमा अब उसले कहिलेदेखि घुलमिल गरेको थियो यहाँ नेपालटारकै साथीहरूसँग, अनि एउटा साथीलाई यहाँ भेटेर हामीले चाहिँ सोधेको त्यो बहिनीसँग पनि छैन भन्यो।
हजुर हजुर
अनि त्यो बहिनीको घरमा आएर बसेको थियो, अनि त्यो घरमा आएर फेरि त्यो बहिनीलाई पक्रियो हामीले।
हजुर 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 हजुर
अनि पक्रेपछि अनि त्यो बहिनीसँग त्यो बहिनीको घरमा आएको थियो सुरुचोटि, अनि आएपछि अनि फेरि हामीले घर लगेर गयौँ माथि, गएपछि अनि फेरि अनि त्यहाँदेखि घर लगेपछि अनि फेरि भाग्यो क्या।
हजुर हजुर
भागेपछि अब त्यो बहिनीसँग छैन, अब यो जग्रेटार त्यो बुनुले भनेको अब जग्रेटार पढ्ने एउटा साथीसँगै गएको छ, त्यो काठमाडौँ गयो जान्छु भनेको थियो भन्दै थियो, तर एउटा दिदीलाई फोन गर्दा चाहिँ गाईघाटसम्म छ आएको थियो, बोलाइरहेको थियो भन्दै थियो हामीलाई।
हजुर हजुर।
दिदीले चाहिँ बोलाएको, एउटा दिदीले भनेको हो कि?
हजुर, हामीले फेसबुकमा क्या अब उसको फ्रेन्डमा अब हामीले भेटाएको क्या त्यो दिदीलाई।
हजुर हजुर।
अनि त्यो दिदीको चाहिँ भाइ रहेछ। अनि हामी हिजो कुरा गरिरहेको थियो, दिदी हाम्रो बहिनी यस्तो यस्तो भएर हिँडेको छ, तपाईँले देख्नु भएको छ भने हामी पक्रेर राख्नु न है, हामी आउँछु भनेको। त्यो दिदीले अस्ति त बोलाउँदै आएको थियो, अहिले त आएको छैन, अहिले त गइसक्यो भन्नुभयो। त्यहाँदेखि थाहा छैन।
अनि त्यो अहिले त्यो फेसबुकमा अनि कुरा हुँदैन फेरि, कहाँ छ के छ भन्दाखेरि
अँ छैन,
ब्लक गरेछ।
ब्लक गरिदियो भनेपछि यो त गिरो नै हो कि क्या हो त?
ब्लक गरेको
नत्र भने किन ब्लक गर्नु त उहाँले? के नाम थियो फेसबुकमा?
फेसबुकमा। के हो
मोबाइलमा हेर्नु त आफ्नो बहिनीको, मेरो बहिनीको
उयसको बहिनीको के हो,
त्यो जुन तपाईँहरूको ब्लक गर्यो त्यो जुन कुरा भइरहेको मान्छेको फेसबुकको चाहिँ के छ नाम?
खोइ भीमराज हो कि के हो, यहाँ मेरो कोटै खुलेको छैन त्यही भएर
यहाँ फोनमा होला। एकचोटि
ए अनि कस्तो अब यो केटाकेटी यसरी हराइरहेको छ, के कारणले हराइरहेको छ, कहाँ गइरहेको छ?
हुँदैन।
अब धेरै यसरी चाहिँ बच्चा बच्ची यो बिथल्लिएर हराउनुको कारण के भइरहेको छ होइन? पक्कै पनि यो भिडियो कतिजनाले हेर्दै हुनुहुन्छ, सेयर गरिदिनु होला। र युना तामाङ चाहिँ उदयपुर गढी गाउँपालिका 8 नम्बर गोडाँडाबाट चाहिँ युना तामाङ हराउनु भएको 6 गते हराउनु भएको, आज 12 गते भनेपछि 6 दिन भइसक्यो। र उहाँ चाहिँ अब यतै नेपालटारतिर साथीहरू सँगसँगै खेल्दै डुल्दै साथीहरूकै जाल झेलबाट चाहिँ काहीँ गाईघाटसम्म पुगेको भन्ने कुरा चाहिँ आयो। त्यसपछिबाट एकचोटि फेसबुकमा पनि एकजनासँग गफ हुँदाखेरि आएको थियो, अहिले छैन भन्ने खालको, र उहाँले किन ब्लक गर्नुभयो होइन? र यो बच्चाहरू एकदमै अहिले हराइरहेको छ। कलिलो उमेरको, कति वर्ष पुग्नु भएको थियो?
12 वर्ष, 12 वर्ष नि मजाले पुगेको छैन।
12 वर्ष होइन? 12 पुगेको छैन। ए 12 वर्षको बच्चा यसरी हराइरहेको छ। यो धेरै नै हिजो अस्तिका तथ्याङ्कहरूमा पनि धेरैवटा बच्चाहरू चाहिँ कता कता डुल्ने, हराउने अनि घर आउने त्यस्तै त्यस्तैसम्म भइरहेको छ। तपाईँको अस्ति नै पनि सङ्गम चोकसम्म पुगेर पनि फर्केको भन्ने कुराहरू पनि आइरहेको थियो होइन? यस्तो छ। र यो बच्चाहरू लाने एउटा गिरोह पनि हुन्छ, त्यो गिरोहहरूको जाल झेलमा पुग्दै इन्डियासम्म हुँदै कोटीसम्म पनि पुग्ने सम्भावना हुन्छ। र युना तामाङलाई जहाँ देख्नुहुन्छ तपाईँहरू, हामी भिडियोमा उसको हामीले फोटो राखेको हुन्छौँ, पक्कै पनि तपाईँहरूले देख्ने दर्शकहरूले चाहिँ सम्पूर्ण कसले देख्नुहुन्छ उहाँलाई चाहिँ पक्रेर हामीलाई नेपाल प्रहरी, सिआइबी लगायत सशस्त्र नेपाल आर्मी सम्पूर्णले चाहिँ चेकपोस्टहरूमा पनि उहाँहरूले चाहिँ सहयोग पुर्याइदिएर यो भिडियोलाई सक्दो सेयर गरेर उहाँहरूको आफन्तसम्म ल्याइदिनु भन्ने जानकारी गर्दछु। उहाँहरूको दिदीहरू हेर्नुहोस् त आउनु भएको छ। आफ्नो बहिनी हराउँदाको पीडा आफूलाई हुन्छ होइन? यतिखेर 6-6 दिन भइसक्यो, के खायो, कहाँ गयो, कसरी हिँड्यो होइन? तपाईँहरू कति बहिनी?
हामी त 7 बहिनी,
7 बहिनी एक भाइ।
आमा धेरै। यो यौना तामाङ चाहिँ कुन बहिनी हो?
कान्छी, सबसे कान्छी।
कान्छी हो?
हजुर।
ओहो हो हो, के भएको त यो बहिनीलाई अनि यसरी?
खोइ
पढ्दै थियो, कतिमा पढ्थ्यो?
7मा
7मा पढ्दै थियो। कहाँ पढ्थ्यो?
चुरुम भाइ।
चुरुम्फा।
सुरुम्फा स्कुल पढ्थ्यो।
हजुर
7मा पढ्ने मान्छे अनि यसरी हिँडेको छ होइन? के हो त यो त एकदमै गाह्रो कुरो छ त। अब कहाँ पुग्यो, के खायो, कसरी बस्यो, कसले लग्यो, यत्रो 6-6 दिन त हेर्नुहोस् त। यो चाहिँ फेरि तपाईँको अब भर्खरको सानो बच्चा छ, नागरिकता बनेको हुँदैन, उसलाई कता लाँदाखेरि पनि यो कसले चाहिँ लग्यो त होइन? अब बिहे गर्यो भने पनि बिहे गर्ने उमेर पुगेको छैन
हजुर
हजुर हजुर।
होइन?
हजुर,
त्यस्तो छ। अनि गाईघाटमा हुलिया दिँदाखेरि अहिलेसम्म कता के केही त्यहाँ थाहा भएन?
थाहा छैन।
अँ थाहा भएन।
थाहा भएन है। अब मम्मी त एकदम चिन्ताइराख्नु भएको होला यतिखेर,
मम्मी बिमारी हुनु।
मम्मी त बिमारी नै हुनुहुन्छ, अब टेन्सन, कान्छी छोरी अब टेन्सन त भइहाल्छ।
बिमारी नै हुनुहुन्छ?
खाना पनि खानु हुँदैन राम्रोसँग, घाँस दाउरा जाँदा नि के के भन्नुहुन्छ, आफू एक्लै बोल्नुहुन्छ।
जुन एकचोटि गाईघाटमा त्यो आएको थियो भन्ने दिदी के को हुनुहुन्थ्यो नि, त्यो उहाँले चाहिँ ब्लक गर्नुभयो भन्नुभएको होइन?
हजुर हजुर।
हजुर, फोटो छ।
उहाँको फोटो छ?
त्यो दिदीको भाइको चाहिँ छ,
भाइको चाहिँ भनेको
उसको भाइको, आफ्नै भाइको
त्यो दिदीको भाइको छ आफ्नो।
ए भाइसँग चाहिँ आएको थियो भनेको?
त्यहाँ दादा भनेर बोल्थ्यो अरे, उसको रुममै गएको थियो अरे,
उसको रुममै गएको थियो, उसको रुममै गएको थियो। अनि बा
ए त्यो दादासँग चाहिँ गएको थियो अरे, भाइसँग चाहिँ उसको कुरा हुँदो रहेछ बहिनीको पहिला।
कुरा हुँदो रहेछ।
कुरो हुँदो रहेछ। अनि बहिनीको आइडी पनि ब्लक गरेछ।
हामीले अब
बहिनीको आइडी मसँग नि छ, मसँग छ।
यही केटा हो
अनि बहिनीको आइडीबाट मैले कल गर्छु, अनि ब्लक गरेछ।
अनि यो आइडी चाहिँ यो कसको हो? यो त्यही दिदीको हो?
यो फोटो चाहिँ मात्रै हामीले सेभ गर्नु भ्यायो, आइडी त हजुर
फोटो, यो फोटो हजुरले सेभ गर्न, यो चाहिँ को हो?
मेरो बहिनी त्यही हो।
यो बहिनी हो कि त्यो भाइ हो?
यति हेर्नु नि, यहाँ ग्रुपै छ क्या यतिमा। अब तिनीहरू तिनवटा यहाँ केटीहरू भेटा भन्छ, तिनवटा यहाँ हराएको भन्ने चाहिँ अब यहाँ मेसेन्जरमै जानुपर्छ।
देखाउनु त हेरौँ।
यो केटी छ, यो केटी मेरो बुनु हो, यो केटी पनि हराएको छ, यो केटी त्यो थाहा छैन हामीलाई।
पक्न, यो को हो?
अनि यो
यसको अङ्कलको छोरी भन्थ्यो, यसको अङ्कलको छोरी भन्थ्यो।
यो
यो पहिला नि हराएर यसलाई भेटा खोजेर ल्याएको अरे पिट्दै अहिले।
हजुर
भेट्टा गरे अनि जिब्रो सिब्रो निकालेर छ त, यिनीहरू त माप पाएको रहेछ त। भनेपछि यो केटा र केटी यसरी चाहिँ होइन, यसरी चाहिँ फोटो खिचेपछि यिनीहरू सँगै छ भन्ने कुरा पनि भयो होइन?
हजुर, हामीलाई चाहिँ गेस थियो कि ब्लग नहानेको भए हामी गेस गर्थेन, ब्लग हानिदियो क्या।
भनेपछि अनि केटा चाहिँ त्यो दिदीको भाइ हो मेरो भन्थ्यो।
मलाई चाहिँ डाउटमा त्यही। हजुर,
हजुर,
यो नाम के हो यो थाहा छ?
त्यो दिदीले पनि हाँस्दै, अँ थाहा छैन
यो उसको
यसकै फेसबुक आइडीबाट त्यसको दिदी बोलेको, उसको दिदी।
यसको आइडीबाट बोलेको?
त्यो हामीले फेस नामै बिर्स्यो, त्यही भएर
हजुर
ओहो, नाम थाहा पाउनु पर्थ्यो।
के भन्छ। अनि त्यो दिदीले नि मलाई ढाँटा जस्तो लाग्छ।
तपाईँको आइडी चाहिँ नखुलेको?
हजुर, मेरो आइडी चाहिँ खुलेन क्या।
पक्नुहोस्, अहिले हाम्रो आइडी खुल्छ,
हजुर
हजुर,
त्योबाट हो। यहाँ दुई तिनवटा फोटो चाहिँ यसरी रहेछ। अब यो चाहिँ हजुर यहाँ उहाँहरूको बहिनी हो होइन, र यो एकजना केटासँग हुनुहुन्छ। पक्कै पनि अब यहाँ एकदमै सङ्घात्मक घटना जस्तो भइरहेछ होइन।
हजुर,
यो चाहिँ यस्तो भइरहेको छ। यो किन अब यसरी चाहिँ अब पुलिस रिपोर्ट पनि भइसकेको छ र उहाँहरू मिडियासम्म पनि आउनु भएको छ। यो यसरी किन राखेको छ? यो भाइ पनि सकभर सकभर 15 पनि कटेको छैन। यो उमेरमा अब बिहे नै गर्न लगेको भए पनि यसरी बिहे गर्न पनि मिल्दैन होइन, र यसरी लुकाउन पनि मिल्दैन, किनभने उहाँहरू एकदम पीडामा हुनुहुन्छ होइन।
होइन यसरी फोन गरिदिएर अब ए मैले राखेको छ यसरी ल बिहे गरिदिए पनि ल मम्मी बाउलाई ल त्यस्तो मर्ने अवस्थासम्म त नपुर्याइदिनु नि, किनभने उनीहरूको पनि त बाउआमा छ होइन, उनीहरूको नि बाउआमा छ। त्यस्तो बाउआमालाई एकचोटि उनीहरूले पनि अब राखेकै भए यस्तो यस्तो भएर यसरी राखेको छु यहीँ बसेको छ भन्दै पनि त हुन्थ्यो नि।
होइन नि, बिहे गर्न त तपाईँको मिल्दै मिल्दैन नि, 12 वर्षको उमेरमा बिहे गर्नै मिल्दैन, कानुनले पक्रिहाल्छ।
होइन, उनीहरू दाजु बहिनी भने अब
दाजु बहिनी चाहिँ घरको बाबुआमालाई थाहा छैन दाजु बहिनी भनेर भयो त?
त्यो उसको दिदीले त्यसो भन्दै थियो, पर्दैन,
के के नाता पर्छ यो मान्छे?
हामीले चिन्दैन त।
हामी चिन्दिनँ।
चिन्दै चिन्नुहुन्न।
उसको दिदीले भन्थ्यो क्या दादा बहिनी भनेर बोल्छ भनेर। अब हामीलाई त के थाहा कसरी बोल्छ के गरी बोल्छ, हामीलाई त थाहा छैन।
हजुर हजुर।
अब उसको दिदीले चाहिँ भन्दै थियो। अनि अब एकचोटि त्यहाँ भइदिएको भए त हामीलाई भन्ने पनि हुन्थ्यो नि त त्यसरी।
उनीहरूको एकचोटि तपाईँहरूको कुरा भयो, कुरा हुँदा घरै गाईघाट भनेछ?
हजुर, त्यो गाईघाट
के के भयो, के के भनेको छ कुरा हुँदा? तपाईँहरूसँग कुरा हुँदा के के भन्यो त्यो कुरा चाहिँ भन्नु त।
भन्दाखेरि त यसो भने हो, हाम्रो बहिनी उसको भाइ क्या, उसको भाइलाई चाहिँ दाजु बहिनी भनेर बोल्छ ह्यान त्यान यत्तिकै भन्यो।
हजुर हजुर।
अनि हाम्रो बहिनी त्यहाँ छ भने भनिदिनु न दिदी भने एकचोटि आएको थियो ढोका ढङढङ गरेर, खोइ के हो साथीको नाम उसको अङ्कलको छोरीलाई यहाँ छ भनेर सोध्यो अरे हाम्रो बहिनीले।
अनि उसको
अनि सोधेपछि छैन भनेर एउटा दाइ के जस्तो दाइ छ अरे, अनि त्यो दाइले चाहिँ खेदिहाल्छ भन्दै हाँस्दै हुनुहुन्थ्यो। त्यहाँदेखि फोनै राखिदिनु भयो, त्यहाँदेखि हेर्दा ब्लक गर्नुभयो।
ब्लक गर्नुभयो,
अनि तपाईँहरूको घर कहाँ नजिक हो के हो भनेर सोध्नु भएन?
भन्नु त हामीले सोधेको, तर शिव मन्दिर छेउमा शिव मन्दिर भन्यो, त्यति
सोधेको फोन काट्यो अनि ब्लक गरेको।
घर रुम के अरे केही भन्नु भएन?
नै। खोइ त्यो चाहिँ केही भन्नु भएन, अँ बोल्नु भएन उनीहरू।
यो सेम केटाकै आइडीबाट उसको दिदीसँग तपाईँहरू गफ गर्नुभएको होइन त?
हजुर हजुर,
केटाकै आइडी हो।
केटाकै आइडीबाट होइन?
अनि उसको मैले कल गरेको, उसको दिदीले उठायो अनि बोलेको।
कास्ट जात के हो केटाको थाहा छ?
जात राजा छ,
राजा
राजा फेसबुकमा राजा मात्र छ
राजा छ,
त्यही के छ।
हो,
राजा छ। अनि बिचको नाम चाहिँ आएन मलाई, त्यही राजा मात्र याद गरेँ, मलाई फेरि होसै आएन त्यतिखेर। अनि
बिचको नाम आएन होइन? ल ठिकै छ। यो राजाले बाजा कहाँ बजाइरहेको छ, उसको बाजा पनि हामीले बजाउन जानेको छ होइन? र अहिले उसको राजाको फेसबुक आइडी पुरा के छ, उहाँहरूलाई ब्लक गरे पनि अहिले हामी हालेर उहाँको फेसबुक आइडी र उहाँहरूको फोटोसँगै हामीले भिडियो छोड्छौँ र भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला विनम्र अनुरोध गर्दै यो भिडियोलाई सक्दोमा सक्दो सेयर गरेर उदयपुर जिल्लैभरि घर घर पुर्याएर उहाँहरूको बहिनीलाई भेटाइदिन सहयोग गरिदिनुहोस्। केही गर्नु पर्दैन, भिडियोलाई सेयर गरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र बिचरा सानो बहिनी 12 वर्ष युना तामाङ होइन हराउनु भएको छ। सबैलाई आफ्नो बच्चा हराउँदा यति विडम्बना हुन्छ, यति दुःख हुन्छ। उहाँहरूको आमा मन कस्तो भइरहेको होला बिचरा दिदीहरू उहाँ त्यति पहाडदेखि यहाँसम्म आउनुभएको छ आफ्नो बहिनी खोज्न। अब प्रहरीलाई हुलिया दिनुभयो र पनि मान्छेले मान्छे लुकाएर राखिरहेछ, कहाँ लग्यो के लग्यो थाहा छैन, शङ्कास्पद छ। तर किनभने सानो 12 वर्षको बच्चा गाईघाटमै एकजना केटासँग हुनु र उसको दिदीले केटाकै आइडीबाट बोलेर उहाँहरूसँग चाहिँ उहाँहरूलाई झुक्याउनु र आइडी ब्लक गर्नु र अहिले न युना तामाङको मोबाइल फोन लाग्छ न उनीहरूको आइडी खुल्छ, गफ गाफ छैन, 6 दिन भयो हराएको। त्यो भएको हुनाले उहाँहरू यहाँ हामीसम्म मिडियासम्म आउनुभएको छ। भिडियोलाई सक्दोमा सक्दो सेयर गरिदिनु होला र चाँडै त्यो नानीलाई भेटौँ। उहाँहरूले पनि कहाँ हुनुहुन्छ सही सलामत ल्याइदिनु होला र नानी पनि नडराइकन आउनु होला भन्छु म। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ बहिनीलाई?
अब बहिनीलाई अब राम्रोसँग आओस्, हामी केही गर्दैन, कतै यता झाकल झुकल नहिँडोस्, घर फर्केर आओस्, मम्मीको माया सम्झोस्, त्यही हो।
हजुर हजुर।
अब।
अर्को बहिनी के भन्नुहुन्छ?
त्यही हो मेरो पनि। बहिनी राम्ररी आओस्, केही नै गर्दैन, मम्मीको माया सम्झेर। मम्मी कति रुनु भएको छ, बाबा अहिले घरमा हुनुहुन्न, काठमाडौँतिर हुनुहुन्छ।
ए बाबा काठमाडौँतिर हुनुहुन्छ।
हजुर।
र हेर तिम्रो दिदीहरू हुनुहुन्छ, मम्मी रोइराख्नु भएको छ, तिमी चाँडै फर्केर आऊ। तिमी बालक जत्तिकै हो, तिमी 12 वर्षको बच्चा सानो बालिका हौ तिमी, तिम्रो बिहे गर्ने उमेर पनि भएको छैन होइन, तिमीलाई ललाई फकाई कसैले लग्यो होला होइन, यो अहिलेको जमानै यस्तै होइन, त्यस्तै त्यस्तै अनुसार तिमी गयो होला, तर तिमीलाई पनि कसैले भुल्याएर राखिरहेको होला र उहाँहरूले पनि बुझ्नुपर्छ, तिमीले पनि बुझ्नुपर्छ। तुरुन्तै कन्ट्याक्टमा आऊ है, तिमीलाई दिदीहरूले पर्खिरहेछ, मम्मीहरूले पर्खिरहेछ र तिमी कन्ट्याक्टमा आऊ। र तिमीलाई जालझेल गरेर राख्ने भाइहरू पनि हुनुहुन्छ भने तपाईँहरूको प्रमाण पुगिसक्यो कि सँगै फोटो खिचेको प्रमाण छ, उहाँहरू आइसक्नु भएको छ यहाँ र तपाईँहरूलाई पनि कानुनले छोड्दैन र तुरुन्तै तपाईँहरू सम्पर्कमा आउन हुन पनि अनुरोध गर्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानुङ्ग।